सिक्नुको लागि अघि एनुअल उहाँहरूले सिकाएको कुरा घरका परिवारले पनि अग्रसर भएर के कुरा सिकाउनु भएको चाहिँ छ, के छ भनेर दिनमा दिनदिनै हेर्नुपर्छ, होमवर्क गर्न लगाउनुपर्छ। यदि
ज्यू सरोज श्रेष्ठज्यूमा म मिठो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अभिभावकज्यू, सम्पूर्ण विद्यार्थीहरू र यस विद्यालय सञ्चालन गर्नको लागि अगाडि सर्नुभएका गुरुजीहरू, अन्य महानुभाव गुरुजी महानुभावलाई सबभन्दा पहिला अब आउने नयाँ वर्षको नयाँ नयाँ शुभकामना, नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अध्यक्ष सत्यनारायण सरज्यू, प्रमुख अतिथि, रमाइलो भएको चाहिँ छ, किनभने नाम सुन्दाखेरि नै रमाइलो रमाइलो सकेपछि, बोलिसकेपछि त्यो माटो चाहिँ फुटिन्छ। नयाँ जसरी सिकाउने हो त्यसरी सिकाउने भविष्यमा मजा रमाइलो हुन्छ। म यस मञ्चबाट तपाईँहरूलाई एउटा सानो कुरा छ, नत्र हुँदैन, हुँदैन। नुन बढी राखेर पनि हुँदैन, कम राखेर पनि हुँदैन, खोर्सानी बढी राखेर पनि हुँदैन। हुन्छ, उहाँहरूले बच्चालाई होमवर्क सिकाउनुपर्छ, नत्र बच्चा रुन्छ, रमाइलो संसारबाट हुँदैन। त्यसो भएको हुनाले के भनिन्छ भने, म यसको ज्वलन्त उदाहरण के दिन्छु भने, हामीले घरमा सिकाउने नेवारको घरमा जन्मेछ भने।
धेरैजनाले इङ्ग्लिस मात्र बोल्दै हुन्थ्यो मेरो छोराछोरीले भनेर तपाईँहरू सोचिराख्नु भएको छ भने गलत। तपाईँका छोराछोरी रिना प्रजापति। हेल्पिङ ह्यान्ड्समा हुनुहुन्छ अथर्व सिंह, अथर्व सिंह, जोरदार। शुभांश लिँदै हुनुहुन्छ, उहाँलाई जोरदार ताली। एक्टिभ क्युरियोसिटी अवार्ड, यसै गरी शुभांश खनाल। लामा टाइडिनेस अवार्डमा। खै त ताली, कता हरायो ताली? ल, एलकेजीको नानीहरूको ड्रेस चेन्ज हुँदैछ।
धन्यवाद। लामो समय बितेछ, मलाई एउटा सानो कुराबाट सुरु गर्न मन लाग्यो। निदाएका कान्छा कान्छीलाई मादल बजाउँदै आमा तिम्रो काखमा फुल लिएर आउँछु म, नौलो नयाँ नेपालको बाटो बनाउँदै। समादरणीय सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख
चाहन्छु। दिनुहुन्छ होला, नानीहरूको कार्यक्रम सिरियली जान नसके पनि हामीले तपाईँहरूलाई नराम्रो। यसै गरी आजका फोटो खिच्दाखेरि यसो अगाडि फर्केर होइन, पछाडि हेरेर फोटो लिनु होला है।
Supporting and bringing us to school every day. And thank you to my friends for playing and sharing with me. We are so excited to go to grade 1. Thank you, everyone.
यो सेटमा यसो हाँसिराख्नुभयो भने अभिभावकज्यू पनि सबैजना हाँसिदिनु होला।
मनको कुरा पनि बुझ्छु म। त्यसैले अब सँगै हामी सबैजना बसेर हामी केही कुराहरू सेवन गर्छौँ। त्यसैले धन्दा नमान्नुहोस्, ताली बजाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला। Kripesh Shrestha and then Siyom Shrestha. पछि ग्रेजुएसन डान्स र डान्सपछि हाम्रो thanks स्पिचबाट हामी बिदा हुँदै आफ्नो घरतिर हामी प्रस्थान हुन्छ। यसै गरी हाँसेर जानुपर्छ है, सबैजनाको फेस एकदम हँसिलो हुनुहुन्छ। Each and everyone, please smile your face. सबैजना हाँसेर जानुहोला। अधिकारी, उर्सिना मुधभरी।
हो। र लगातार दोस्रो वर्ष, 2 वर्ष चाहिँ, 2 वर्ष यो रमाइलो बाल संसारले मलाई निमन्त्रणा गर्नुभएकोमा म यस रमाइलो बाल संसार परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सत्यलाल सर, त्यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अभिभावकवर्ग र
धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमका। म्युजिकल चेयरबाट थर्ड पोजिसनमा सन्ध्या अधिकारी।
बाल संसारसँगै एउटा मावि स्कुलको रूपमा चाहिँ हामी अगाडि बढाउने तयारी गरिरहेका थियौँ। साथीहरू, अभिभावक र साथीहरू मिलेर हामीले केही आफ्नो रकम राखेर, हामी कुनै पनि कामहरू अगाडि बढाउँदाखेरि विधिमा रहेर गर्नुपर्छ। त्यो विधिलाई पहिल्याउँदै जाने क्रममा देशमा घटेको राजनीतिक घटनाक्रमले गर्दाखेरि हामी अलिकति पछाडि पऱ्यौँ।
एन्ड then म्युजिकलमा थर्ड पोजिसनमा हुनुहुन्छ श्रेयांश खराल। यसै गरी सेकेन्ड पोजिसनमा रहे
बच्चाहरूलाई बिदाई गरिरहेका थियौँ भने यो पालिदेखि हामी बिदाई गर्दैनौँ। तपाईँहरूले चाहनुभएको खण्ड
कृपेश। खै त ताली सेलायो त, ताली कहाँ हरायो? नेक्स्ट गेम रहेको छ सार्क रेस गेमबाट थर्ड। कृपेश श्रेष्ठ। First position.
Ramranjan पौडेलज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उमा कपाली, संविधान सभाको सदस्यको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु र विषय धेरै त छैन।
गुप्ता। फर्स्ट पोजिसनमा मानिक गुप्ता।
सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ।
यो कार्यक्रमबाट आफ्नो र यो कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ यो कार्यक्रमलाई भव्य र यो रमाइलो बाल संसारलाई आजको दिनसम्म पुर्‍याउनको लागि तपाईँहरू अभिभावकको रूपमा
पढ्छौँ, पढ्दै गर्दाखेरि, पन्नाहरू पल्टाउँदै गर्दाखेरि यति धेरै त्यो मेमोरीहरू याद आउँछ, त्यही भएर साँचेर राखी। अब म्युजिकल चेयर गेमबाट थर्ड पोजिसनमा हुनुहुन्छ निर्वाण ठाकुर। Clap your hands, clap. अब नेक्स्ट गेम रहेको छ म्युजिकल चेयर। सेकेन्ड पोजिसन रहेको छ रेबाङ्स ब्याग प्याकिङ गेममा। Third position. स्याङ्गिङ Rai. And then fourth पोजिसनमा हुनुहुन्छ रिचर्ड पौडेल। अद्वैत उप्रेती। रिचर्ड फोर्थ पोजिसन गेममा अद्वैत उप्रेती। अद्वैत उप्रेती। थर्ड पोजिसनमा हुनुहुन्छ श्रीका श्रेष्ठ। थर्ड पोजिसनमा हुनुहुन्छ लेमन सर्चिङ गेमबाट। And then next game, personal belonging गेममा थर्ड पोजिसनमा दुईजना हुनुहुन्छ नानीहरू। लाइङ लामा third position and Dennis Mishra. Dennis Mishra third position. दुईजना बराबर पोजिसनमा, तालीले हौसला बढाइदिनु होला। यसै गरी गेममा थर्ड पोजिसनमा हुनुहुन्छ म्याथ पजल भनेको अङ्कहरू के के मिलाउने यताउता है मा थर्ड पोजिसनमा हुनुहुन्छ रिना प्रजापति। रिना, ताली बजाएर हौसला प्रदान गरिदिनु होला। थर्ड पोजिसनमा सुभाष खनाल, सेकेन्ड पोजिसनमा अगेन साइसा प्रजापति, अगेन फेरि दोस्रो स्थानमा हुनुहुन्छ।